क्यालिफोर्नियाको डेथ भ्यालीमा निर्जीव वस्तु आफै सर्छ भन्दा तपाईलाई अचम्म लाग्छ होला। अर्थात यहाँ ढुङ्गा आफै सर्छन्। सेलिङ् स्टोनका नामले समेत चिनिने यहाँका ठूल्ठूला ढुङ्गा दिनहुँ आफै सर्दै जान्छन्, जुन निकै अनौठो हो। यसको कारण लामो समयसम्म खुल्न सकेन। वैज्ञानिक अनुसन्धानमा लागेको निकै पछि मात्र यसको रहस्य खुल्यो। यहाँ किन यस्तो भयो भन्ने प्रश्नले वैज्ञानिकलाई समेत लामो समयसम्म अन्यलमा पारे र सन् २०१३ मा वैज्ञानिकहरूले यसको विषयमा अनुसन्धान गरे र यसको फोटोग्राफी पनि सुरु गरे र ढुङ्गामा पातलो हिउँको तह हुने गरेको पत्ता लगाए, जसका कारण जाडोमा घामको तापले हिउँ गल्दा ढुङ्गामा भएको पानी बरफको ससानो कणका कारण हावाको दबावले गर्दा घिस्रिने र ढुङ्गा सर्दै जाने तथ्य पत्ता लगाए। तर यसलाई देख्दा जो कोहीलाई यही लाग्छ कि ढुङ्गा आफै चलायमान छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।